गई कुखुरा काटेको स्न्याप पठाइरहेको थिएँ। कुखुरा? होइन, खसीको टाउको स्न्याप पठाइरहेको थिएँ।
कसैको दिलमा फोटो नभए पनि क्यालेन्डरमा चाहिँ फोटो आयो है। Hello guys, welcome back to my channel. I'm Twinkle and today I'm vlogging again because why not? So guys, happy Ram Navami सबैलाई। अनि आजको भ्लग स्पेसल छ because हामी पशुपति गइरहेछौँ एन्ड बहिनीहरूसँग गइरहेको छु म। हेलो ममता, हेलो भूमिका। माथिबाट जाऊँ न। सो आज दिव्या र सुस्मिता छैनन् because Susmita गाउँ गएको छि, दिव्या आफ्नो घरमा छ।
Divya is not invited. Divya is not invited. दिदीको वेमा भनेको नि त। आफ्नो वेमा होइन नि त, आफ्नो वेमा।
खोल खोल। चप्पल हराउने कि?
मलाई डर, त्यही भएर त चप्पल।
गुड। फुल लिन लाएको अब। हाम्रो फुल लिइसक्यौँ हामीले। झर्छ क्या यो? सल्लाइ छ र यसमा? हेलो गाइस, आइसक्यौँ हामी रुममा आफ्नो। अन्त अघि नै आएको रुममा। एकदम आज रामनवमी भएर होला, एकदम धेरै नै भिड थियो, एकदमै भिड थियो, ठुलै लाइन लागेको थियो। मेरो त I guess सेकेन्डचोटि थियो पशुपति गएको। अनि अब लाइनमा लगाएर त पूजा गर्नै साध्य थिएन त्यहाँ, बाहिर बाहिर मात्र गरेको। अनि घाम घाम कस्तो घाम, यो 9 बजे कस्तो घाम लागेको र, यस्तो घाम भएर गर्मी भएर गाह्रो छ। आज हाम्रो घरमा कस्तो ठुलो पूजा हुन्छ रामनवमीको, हनुमान जयन्तीको। 2 वर्षदेखि अटेन्ड गर्न पाएन मैले, अब यस्तो भिडियो कलमा हेर्ने, दर्शन गर्ने, त्यही भएछ 2 वर्षदेखि। बाहिर बस्नुको चाहिँ अरू त सबै ठिकै छ, अरू त्यस्तो केही पनि गाह्रो त गाह्रै हुन्छ, तैपनि एउटा अलग थ्रिल हुन्छ नि त बाहिर बस्नुको। बट यस्तो फेस्टिभल्सहरूमा अनि कुनै ओकेजन्सहरू छ भने, बर्थडे एनिभर्सरी हुन्छ नि त फ्यामिली मेम्बर्सको, अनि त्यस्तो भयो भने चाहिँ त्यति बेला फ्यामिलीलाई चाहिँ एकदम धेरै नै मिस गरिँदो रहेछ। अनि कस्तो रिग्रेट हुन्छ कि किन गएन, किन गएन जस्तो हुन्छ।
के गर्ने, कलेज हुन्छ, क्लास हुन्छ, छोड्न मिल्दैन, गाह्रो छ जिन्दगी बाहिर बस्ने स्टुडेन्टहरूको पनि। त म अब त्यो मन्दिरमा गर्छु, भिडियो गर्छु भनेर भनेको थिएँ, तर मलाई थाहा थिएन कि त्यहाँ भित्रमा फोटो भिडियो चाहिँ गर्न नदिँदो रहेछ भनेर चाहिँ। अनि भित्र गइसकेपछि बल्ल थाहा पाएको मैले। सो बाहिर बाहिरको चाहिँ सिनहरू छ, तर भित्र गइसकेपछि चाहिँ त्यस्तो भ्लग नि गरेन। अनि अति गर्मी भयो, अनि अति गर्मी भएपछि झ्याउ लाग्यो, झ्याउ लागेपछि झ्याउ लाग्यो, भोक लाग्यो, अनि केही पनि गरेन, डाइरेक्ट अब यो रुममा आएर नै गरेको हो। So don't mind please. घुम्न जान पाएन, ठाउँ भेटेनौँ, गएनौँ, जान छ, यस्तो छ उस्तो छ भनेर भन्छौँ है। तर एकचोटि बाहिर निस्किसकेपछि आज अब गयो नि त, आज गएपछि अब यस्तो गाह्रो भयो नि त गर्मीले गर्दा, घामले गर्दाखेरि। अनि अब एक हप्तालाई पुग्यो क्या हामीलाई। यस्तो आफ्नो भेहिकल छैन भने त भ्यालीमा ट्राभल गर्न गाह्रै छ, सकिन्न, गाह्रो हुन्छ। आफूले सोचेको ठाउँ टाढा हुन्छ, अनि त्यो जाँदै आउँदै त्यो बसमा ट्राभल गर्दै मन दिक्क हुन्छ कि। सो why तपाईँहरूलाई के हुन्छ, तपाईँहरूले पनि भन्नुहोला, आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस्। अनि आज यहाँ हाम्रो होस्टेल वार्डनको नि पूजा गर्नुभयो रहेछ, अनि प्रसाद खान पाइन्छ त्यसको। त्यही हो अहिलेलाई त अपडेट। अब केही भयो भने चाहिँ भनौँला, नभए त त्यही हो। Stay tuned for more.
Hi guys.
Hello guys, welcome back.
Welcome back to our क्लासको भ्लग।
सो मैले एउटा काम गरेँ, के गरेँ भनेपछि मैले ब्याङ्क्स काटेँ। यो जुन हेर्दै हुनुहुन्छ नि यहाँ पिन गरेको, यही हो मेरो ब्याङ्क्स।
मलाई हिजो कल गरेर हेरेर मेरो जस्तो लागेको थियो, त्यहीँ हेर्छ।
अनि यो चाहिँ मेरो नेचुरल कपाल है गाइस।
It is not natural
कहिले काहीँ कस्तो नक्कली जस्तो लाग्छ कि मेरो कपाल हल्का त्यो के अरे उडेर मात्र राम्रो देखिन्न, नभए मलाई धेरै मनपर्छ।
कर्ली छ यसको।
I have come a long way.
फोटोमा राम्रो। अस्ति नै मैले वेलकममा कर्ली गर्दा नि यस्तो यस्तो भएको थियो।
भएको थिएन।
रोल गर्दा यस्तो भएको थियो।
सो दिव्याले हेरे छैन मैले के गरेछु भनेर, अब दिव्याले देखाउने। Oh my God, मलाई रातिसम्म छैन के लामो काटेको, रातिसम्म चाहिँ मनै परिरहेको थियो मलाई।
लामो काट्छु जस्तो लागिरह।
बिहान उठ्दाखेरि
देखा देखा। Chinese, oh my God. कसरी काटिस्? यस्तो यस्तो गरेर?
क्रिएटिभिटी देखाएको क्या मैले।
यति मात्रै काटिस्? अलि धेरै काट्नु छ नि।
अँ तँलाई यति काट्न त मलाई केही भएको थियो।
यो पनि काटेको?
कस्तो देखिन्छ कि रफ देखिन्छ, रफ।
राम्रो छ त। अलिक छोटो बनाइदिए।
यताको अलिक पाउँछ, कमेडी हुन्छ नि मेरो। यो सबै लामो लामो जति नि कपाल बिचमा, यो यता यतातिरको हो कि मिलाउनु पर्छ क्या हल्का।
ए पछाडिको। नाइस छ, नाइस। अझै यति काट कि यहाँ आइब्रोसम्म।
यहाँ यो अघि यहाँसम्म आएको थियो कि बिहान फुलेर यहाँसम्म आएको थियो।
त्यति।
म त के गरेँ जस्तो भएको थियो बिहान।
ठिक छ, अप्रुभड।
अप्रुभ बाई दिव्या।
अप्रुभड।
मैले बिहान के अरे राति कस्तो मजाले स्टाइल गरेको थिएँ कि यो कस्तो राम्रो लागेको थियो कि मलाई। पहिले काट्छु तर हल्का पातलो भयो है।
अँ, पातलो पातलो भयो। थोरै।
बाल ऐसे काटो कि किसी को पता ही ना चले। सो हाम्रो ब्रेक हो अहिले।
अनि पुरा क्लास खाली छ।
केही ब्रेक होइन हाम्रो।
हुन त त्यसै पनि आउँदैनन् कोही।
नआएको कोही पनि।
मलाई अस्ति
15 जना, 17, 16 जना छौँ।
कस्तो कस्तो राम्रो कपाल हो मेरो। आज राम्रो, फेरि भोलि नराम्रो हुन्छ। कसैको दिलमा फोटो नभए पनि क्यालेन्डरमा चाहिँ फोटो आयो है।
ए, तिम्रो यो welcome वाला एकैचोटि उसको होइन, welcome फेयरवेलको।
तँ नि छस् यतातिर। ए, यो चस्मावाली।
ले अलिक पिरो देखाउनु पर्छ नि, हेर चस्मा मात्रै देखाएछ। ए, म हो गाइज, म।
तिमी हो त्यो?
It's me, I'm Divya.
ए हो त। तिमी चस्मा लाउँथ्यौ र पहिला?
अझै लाउँछ।
चस्मा लाउँछु मैले, छ चस्मा त लाउँदिनँ तर।
त्यही त देखि प्रायः जस्तो देखिरहेको पावर छ।
She's पार्सियली ब्लाइन्ड.
छ नि।
कति?
0.75।
ए, बिगिनिङ रहेछ।
यो चाहिँ हाम्रो कलेज है गाइस।
खासै हामी त्यो लास्ट पछि देख्दैन अगाडि।
यो रहेन अब, यो रहेन अब college. Hello guys, good morning.
Good morning guys, it's 10 AM in the morning.
It is the next day. Next next day हो यो। Is it?
No, it's 8:40.
See,
8:40, म सेकेन्ड ब्रेक सोचिरहेको थिएँ यहाँ।
colour blind त थिएँ के अरे पहिलादेखि नै, क्लक ब्लाइन्ड पनि भइयो। सो दिव्या, कस्तो चलिरहेको छ?
अनि हाम्रो के भइरहेको छ भन्दा आज क्लासमा जम्मा 15-16 जना छन्, because सबै बिहेमा गए।
हाम्रो क्लासमा लगातार धमाधम बिहाहरू भइरहेको के।
क्लास खाली छ, खाली।
अब नेक्स्ट इयर गर्छु।
मेरो बिहे भइसक्यो, सरप्राइज।
तर कसैले बोलाएनन् के यार बिहामा।
त्यही भन्ने, म त बबिताको हेरेर छक्क परेँ, पूजाको पनि रे के। मैले बिहान इन्स्टामा हेरेर थाहा पाएको
मैले बिहान इन्स्टामा स्टोरी हेरेको।
साथीको बिहेमा राम्री भएर साथीको बिहेमा जाने सपना सपनै रह्यो।
कान्तिले।
मेनकाको बिहेमा जाम्ला भनेको, मेनकाले बिहे गरिन।
मेनकाले बिहे गर्दैन गर्नु छोड्यो यो।
मान्छेलाई रिसर्चको कति टेन्सन छ, अरू चिल पारामा बिहे गरेर। अनि अब अरू कुरा त्यही हो, हामीले आज कन्स्टिट्युसनको बारेमा पढ्यौँ, बेसिक फन्डामेन्टल पढ्यौँ, आधारभूत
फन्डामेन्टल बेसिक
के थियो, राजपत्र, धितोपत्र बोर्ड। हाम्रो एउटा सेसन पनि थियो सिल नेपाल, मैले खासै केही पनि बुझेन।
अर्कोवाला होइन, हामीलाई थाहा थिएन के अरे त्यो सर्टिफिकेट दिन्छ भनेर, तर दियो।
बट ओरिएन्टेसन त उसको सर्टिफिकेट पाइयो,
बेस्ट रिक्वायरमेन्ट चाहिँ त्यही हो, जहाँ गए पनि सर्टिफिकेट चाहिँ चाहियो।
सर्टिफिकेट चाहियो। म जहाँ नि गइदिन्छु सर्टिफिकेट ल्याऊ मलाई।
जहाँ नि गइदिन्छु यो सर्टिफिकेट दियो यसलाई।
त्यही हो। सुस्मिता पनि कहाँ गई, कुखुरा काटेको स्न्याप पठाइरहेको थिएँ।
कुखुरा।
होइन, खसीको टाउको स्न्याप पठाइरहेको थिएँ।
हेलो गाइस,
होइन, यसको टी सर्ट कस्तो राम्रो देखिया, चक्लेट देखिया, मेरो कस्तो फोहोर देखिया।
तेरो पछि आएको क्यामेरा है।
मेरो अगाडि आएको छ यस्तो, यसको कलर डल छ, यसको कस्तो ब्राइट छ।
अच्छा है, अच्छा त के उस्तै हो। सो ब्ल्याक ब्याकमा यस्तो हाम्रो preventive, promotive, prolonging public health prevention.
देखेको पनि छ यहाँ।
हामीले 4 वर्षदेखि प्रिभेन्सन पढिरहेछौँ।
मैले बुझेको prevention is better than cure.
Prevention is always better than cure.
यो कुरा मलाई एक क्लासमा पनि थाहा थियो, अहिले मलाई यही मात्रै थाहा छ। सो हाम्रो टाइम पनि सक्यो, टिङ्काको पनि सक्यो,
आज मेरो थियो, उसको चाहिँ अस्ति नै भएको हो। यो अहिले यो पार्ट चाहिँ धेरै दिन पछिको पार्ट हो।
अब सुस्मिताको बाँकी छ, कहिले हुन्छ कहिले हुन्छ।
सुस्मिताको हुन्न होला क्या अब त, हुन्न होला।
हुन्न, अब
उसको आएर अनि टपिक दिने होला डाइरेक्ट। सो मेरो आज प्रेजेन्टेसन थियो। त्यो प्रेजेन्टेसन नगर्दासम्म चाहिँ डर लाग्दो रहेछ, गरिसकेपछि त आनन्द, चेन, सुकुन। अनि अरू साथीहरूको छ अझै नि, उठ्छौँ होला।
हामी चाहिँ सुन्न बसेको अब। अनि आज राजा आउँदैछ कतारको।
कसको? नेपालको राजा होइन, कतारको राजा।
त्यही भएर आज बिदा थियो, तर एनएससी बिदा दिएन। अनि so surprising that first time government holiday भयो, अनि एनएससीले बिदा दिएन।
नभए अगाडि हुन्छ है।
सधैँ सधैँ अन्त पहिला बिदाको नोटिस आउँथ्यो।
Hello, welcome.
High.
उसलाई कस्तो सक लगाइरह कलेज आउँदाखेरि। कति कति दिनपछि आएको?
2 हप्तापछि, ट्याक्कै 2 हप्तापछि।
यस्तो हाम्रो कलेजको नयाँ डेभलपमेन्ट भयो अनि उसलाई
यताबाट ठाउँ थियो त, किन यस्तो गराएको? ए, यताबाट पनि थियो जस्तो
डाइरेक्ट अब आवत जावत फ्री हुन्छ नि त्यताबाट।
ए, डाइरेक्ट उता पार्किङ गर्ने हो, डाइरेक्ट उता पार्किङ गर्ने हो।
यो हाम्रो कलेजको क्यान्टिन हो। पार्किङ हो क्या, पहिला थिएन नि त पार्किङ। ए, यता गरिन्थ्यो नि, यता गऱ्यो।
यता थियो त।
सो हामी यस्तो इभिनिङ वाकमा आएको थियौँ।
पानी परेको बेला अनि एउटालाई जाडो भए स्वेटर लगाउँछ, अर्कोले विन्डचिटर लगाएको छ।
हजुर चाहिँ हट हट भएर न्युट्रल छु।
म एकदम विन्डचिटर लगाएको छ,
होइन, विन्डचिटरले त के गर्दैन।
उसले चाहिँ नर्मल टी सर्ट लगाएको छ। सुस्मिताले के लगाएको छ? सुस्मिताले जिमको सर्ट्स लगाएको छ। I am hot, that's why no sweater, no wind cheater, nothing. बिरामी हुने सङ्केत हो यो।
त्यही भएर हामी जस्तै यस्तो फुल कपडा लगाएर आउनुपर्छ।
म कस्तो बिरामी देखि, बिरामी हुन्छु जस्तो देखेको छु, सुतेर उठे जस्तो देखेको हो।
यो सुतेर उठेकी होइन?
नो, हो, मेरो डिफल्ट नै यस्तो छ, डिफल्ट।